प्याकेटमा राखिएका बजारका खानेकुराहरूले स्वास्थ्यमा सोचेको भन्दा बढी असर गरिरहेका हुन्छन्। भोक लागेको बेलामा हामीले जे मन लाग्यो त्यही खाने गर्छौँ, तर विचारै नगरी जथाभावी खानेकुरा खाँदा त्यसले नकारात्मक प्रभाव पारिरहेको हुन्छ, तर हामीले ख्याल गर्दैनौँ। विशेष गरी पुरुषहरूले आफ्नो शरीरलाई स्वस्थ र सङ्गठित राख्न कोसिस गरिरहेका हुन्छन्। दैनिक भारी व्यायाम गरेर मात्रै शरीर सङ्गठित हुने होइन, हामीले खानेकुराले गर्दा पनि हाम्रो यस प्रभाव पारिरहेको हुन्छ। स्वास्थ्य अथवा अस्वस्थ खाना खाएर भारी व्यायाम गर्दा मुटु सम्बन्धी रोग लाग्ने सम्भावना पनि बढी हुन्छ। पुरुषहरूले मात्रै होइन, महिलाहरूले पनि यस्तो खाना खाँदा मधुमेह तथा क्यान्सर समेत हुन सक्ने एकदमै सम्भावना हुन्छ। नमस्कार, जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा हामी कहिले शिक्षाका कुरा, कहिले स्वास्थ्यका कुरा, कहिले मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईहरूको माझमा उपस्थित हुँदै आइरहेका छौँ। यसै क्रममा आज पनि तपाईहरूको माझमा स्वास्थ्य सम्बन्धी जानकारी लिएर तपाईहरूको माझमा उपस्थित भएका छौँ। तपाईहरूलाई थाहा छ कि छैन, पुरुषहरूले भुलेर पनि खाना हुँदैन यी खानेकुराहरू आजको विषयवस्तु रहेको छ। हामीले आजको विषयवस्तुमा पुरुषहरूले खानै नहुने त्यस्ता खानेकुराहरूको बारेमा आज व्याख्या विश्लेषण गर्छौँ। तपाईहरू भने यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र नयाँ भिजिटर हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि साथ दिनुहोला। प्याकेटमा राखिएका खाजाका खानेकुराहरू स्वास्थ्यका लागि एकदमै हानिकारक हुन्छन्। भोक लागेको बेला हामीले जे मन लाग्यो त्यही खाने गर्छौँ, तर विचारै नगरी जथाभावी खानेकुरा खाँदा त्यसले नकारात्मक असर पारिरहेको हामीलाई पत्तो नै हुँदैन। विशेष गरी पुरुषले आफ्नो शरीरलाई स्वस्थ र सङ्गठित अथवा सिक्स प्याक युक्त बनाउनको लागि विभिन्न प्रकारका खानेकुराहरू खान्छन् र दैनिक रूपमा भारी मात्रामा व्यायाम गर्ने गर्छन्। तर भारी मात्रामा व्यायाम गर्दैमा सङ्गठित अथवा सिक्स प्याक युक्त शरीर हुन्छ भन्ने होइन। हामीले खानेकुराले गर्दा पनि यसमा प्रभाव पारिरहेको हुन्छ। अस्वस्थ खाना खाएर भारी व्यायाम गर्दा मुटु सम्बन्धी रोग लाग्ने सम्भावना बढी नै हुन्छ। पुरुषहरूले मात्रै होइन, महिलाहरूले पनि यस्तो खाना खाँदा मधुमेह तथा क्यान्सर हुन सक्ने एकदमै खतरा हुन्छ। तपाईको दैनिक आहारमा यी खानेकुराहरू त पर्दैनन्। तपाईहरू यहाँ हामीले राखिएका यी खानेकुराहरूको बारेमा तपाईहरू भने सुन्दै र हेर्दै जानुहोस् है त। एक नम्बरमा रहेको छ सोयाबिन। सोयाबिनलाई दैनिक आहारमा नियमित सेवन गरेर खाने पुरुषहरूको शुक्रकीटको सङ्ख्या सोयाबिन नखानेहरूको भन्दा 4 करोड 10 लाख कमी भएको एक अनुसन्धानबाट पत्ता लागेको छ। सोयाबिनलाई अधिकांश पुरुषहरूले मांसपेशी वृद्धि गर्नको लागि प्रयोग गर्ने गर्दछन्, तर यसमा पाइने एस्ट्रोजनको असरले पुरुषमा शुक्रकीट उत्पादनमा कमी आउँछ। त्यसैले यदि तपाईँ शाकाहारी हुनुहुन्छ भने मांसपेशी वृद्धिको लागि सोयाबिन बाहेक अन्य खानेकुराको प्रयोग गर्नुहोस्, नत्र तपाईहरूलाई बिस्तारै बिस्तारै यसले बाँझोपन पनि ल्याउन सक्छ। त्यसैले सोयाबिन खाने बानी छ भने पक्कै पनि यसलाई पनि आजैदेखि कन्ट्रोल गर्नुहोस्। त्यसैगरी 2 नम्बरमा बेकरी प्रोडक्ट्स, यसभित्र पर्ने गर्छन् डोनट, केक, कुकी जस्ता बेकरी खानेकुराहरू असाध्यै मिठो हुन्छ, तर यसमा अत्याधिक मात्रामा चिनीको प्रयोग गरिएको हुन्छ, जसले विशेष गरी पुरुषमा मधुमेहको सम्भावनालाई बढाउँछ। एउटा सानो क्रिम डोनटमा 200 देखि 500 सम्म क्यालोरी र 25 देखि 20 ग्राम चिनी हुन्छ। फेरि हामीलाई एउटाले मात्र कहाँ पुग्छ र, धेरै डोनट खाँदा त्यसको असर पनि धेरै नै हुने गर्दछ। त्यसैले यस्ता बेकरी खाद्य पदार्थहरू खाँदा मोटोपन, मधुमेह, मुटुरोग तथा पाचन प्रणालीमा समस्या ल्याई तपाईलाई विभिन्न प्रकारका रोगहरूले पनि सताउन सक्छन्। त्यसैले तपाईहरूले बेकरी प्रोडक्ट्स जस्तो डोनट, केक, कुकिजहरू यस्ता खाने गर्नुहुन्छ भने यसलाई पनि कन्ट्रोल गर्न एकदमै जरुरी छ। त्यसैगरी 3 नम्बरमा रहेको छ सेतो चक्लेट। सबै चक्लेटहरू उस्तै हुँदैनन्। डार्क चक्लेटमा उत्कृष्ट प्रकारको एन्टिअक्सिडेन्ट प्रयोग गरिएको हुन्छ, जुन स्वास्थ्यका लागि राम्रो हुन्छ।
तर धेरै खानु स्वास्थ्यकर हुँदैन। दुधको चकलेटमा बढी चिल्लो पदार्थ हुनाले यो डार्क चकलेट भन्दा हानिकारक हुन्छ। स्वास्थ्यकै कुरा गर्दा चकलेट भरिमा सेतो चकलेट सबैभन्दा अस्वस्थकर चकलेट हो। यसको एउटा सानो टुक्रामा लगभग 50 ग्राम चिनी हुन्छ। लगभग 12 चम्चा तपाईहरूले महसुस गर्नुभएको छ, 12 चम्चा भनेको कति हो? यस्ता धेरै चिनी प्रयोग गरिएको चकलेट खाँदा दाँतमा किरा लाग्ने, मोटोपन बढ्ने, मधुमेहको लक्षण देखा पर्ने जस्ता विभिन्न प्रकारका समस्याहरू देखा पर्छन्। त्यसैले यस्तो चकलेट खाने बानी छ भने पनि आजैदेखि कन्ट्रोल गर्नुहोस्। त्यसैगरी 4 नम्बरमा फ्रेन्च फ्राई र आलु चिप्स। फ्रेन्च फ्राई र आलु चिप्स बनाउँदा आलुलाई तेल र बोसोमा मस्तले फ्राई गरिएको हुन्छ, जुन चाहिँ हृदयघातको मुख्य कारण हो, हार्ट अट्याकको मुख्य कारण हो। आलुमा यस्तै त धेरैभन्दा धेरै पौष्टिक तत्त्व पाइन्छ, त्यसलाई अझ तेल र बोसोमा फ्राई गरेपछि उक्त पौष्टिक तत्त्व हानिकारक तत्त्वमा परिणत हुन्छ र यसले शरीरमा सुगरको मात्रा बढाउने, रक्तचाप बढाउने अनि मोटोपन बढाउने सक्ने सम्भावना धेरै हुन्छ। त्यसैले तपाईहरू पनि फ्रेन्च फ्राई र आलु चिप्सहरू खाने गर्नुहुन्छ भने आजैदेखि यसलाई पनि कन्ट्रोल गर्नुहोस्, नत्र तपाईहरू पनि रक्तचाप अथवा हार्ट अट्याकको बिरामी हुन सक्नुहुन्छ अथवा मोटोपनको समस्या आउन सक्छ अथवा सुगरले चाप्न सक्छ। त्यसैले तपाईहरूले यस्ता खानेकुराहरूप्रति एकदमै सचेत रहन जरुरी छ। त्यसैगरी पाँचौँ नम्बर मेसिनमा भुटिएको मकै। तपाईहरूले गाउँघरमा भुटिएको मकैभन्दा मेसिनमा भुटिएको मकैमा के फरक हुन्छ त? आउनुहोस् यसबारे पनि व्याख्या विश्लेषण गरौँ र तपाईहरूलाई के कस्तो असर पार्छ त यसबारे पनि जानौँ। हामीलाई पपकर्न त्यति हानिकारक हुन्छ जस्तो लाग्दैन, तर मेसिनबाट भुटिने हुँदा यसमा हुने पौष्टिक तत्त्वको क्षय भई हानिकारक चिल्लो पदार्थ र सोडियम कार्सिनोजेन्स तथा डाइसिलाइट परिवर्तन हुन्छ। डाइसिलाइट यस्तो रसायन हो जसले क्यान्सर गराउँछ। त्यसैमाथि चलचित्र भवनमा पपकर्नलाई प्याक गरिएर राखिएको प्लास्टिकमा पप फ्लोरोकेमिकल हुन्छ जसले गलगाँड तथा घाँटीको क्यान्सर गराउन सक्छ। तपाईहरूले पनि मेसिनमा भुटिएको मकै खान मन पराउनुहुन्छ अथवा मन लाग्छ भने यस्तो बानीलाई पनि आजैदेखि कन्ट्रोल गर्नुहोस्। विभिन्न फिल्मका हलहरूमा पपकर्न धेरै नै प्याक गरिएर राखिएको हुन्छ। त्यस्तो पपकर्नहरूमा पप फ्लोरिकल केमिकल हुन्छ जसले गर्दा तपाईको गलगाँड तथा घाँटीको क्यान्सर गराउन सक्ने सम्भावना निकै हुने गर्छ। त्यसैले तपाईहरूले यी विभिन्न प्रकारका खानेकुराहरू खानुभन्दा पहिले एकपटक सोचेर बुझेर मात्रै खाने गर्नुहोस्, नत्र तपाईहरूलाई विभिन्न प्रकारका रोगहरू जस्तो बाँझोपन ल्याउन सक्ने, सुगर, त्यसैपछि हार्ट अट्याक, त्यसपछि मोटोपन, त्यसपछि हृदयघात, त्यसपछि विभिन्न प्रकारका क्यान्सरहरू र गलगाँडको समेत समस्या ल्याउन सक्छन् यी खानेकुराहरूले गर्दा। तपाईहरूले यस्ता खानेकुराहरू खानुभन्दा पहिला एकपटक यी खानेकुराहरूको फाइदा र बेफाइदाको बारेमा जान्न जरुरी छ। यति भनिरहँदाखेरि धेरै साथीहरूलाई लाग्न सक्छ कि अब के हामीले खाना नै नखाने त? तपाईहरूले खाना त खाने, तर यहाँ हामीले भनेका र यहाँ देखाइएका खानेकुराहरूलाई कन्ट्रोल गरेर खानुहोस्। जस्तो तपाईहरूले पपकर्न खान मन पराउनुहुन्छ भने पपकर्नलाई जस्तो एक दिनमा एक प्याकेट खानुहुन्छ भने तपाईँले एक प्याकेटको 4 भाग लगाएर थोरै खानुहोस्। त्यसपछि तपाईँले सेतो चक्लेट मनपर्छ भने त्यो सेतो चक्लेटको धेरै टुक्राहरू नखानुहोस्, त्यसको थोरै अंश खानुहोस्। त्यसै गरी आलु चिप्स मनपर्छ भने तपाईँहरूले एक प्याकेट आलु चिप्स सिद्ध्याउने होइन, तपाईँहरूले थोरै आलु चिप्स खानुहोस्। त्यसै गरी डोनट मनपर्छ भने अथवा केक मनपर्छ भने त्यसलाई पनि थोरै गर्दै जानुहोस्। त्यसपछि सोयाबिन पनि मनपर्छ भने त्यसलाई पनि थोरै गर्दै जानुहोस् र बिस्तारै तपाईँहरूले यी खानेकुराहरूबाट छुटकारा पाउन सक्नुहुन्छ। यी खानेकुराहरूको सट्टो अन्य विभिन्न प्रकारका फलफुल, सागसब्जीहरू र विभिन्न प्रकारका परिकारहरू पनि खान सक्नुहुन्छ। हामीले तपाईहरूलाई यो जानकारी दिनको मुख्य उद्देश्य भनेको के हो भने तपाईहरूलाई पछिल्लो समय विभिन्न प्रकारका समस्याहरू देखिएका छन्। बढी भाग ग्यास्ट्रिकको समस्या देखिएको छ। यस्ता विभिन्न बजारमा पाइने प्लास्टिकमा प्याक गरिएका खानेकुराहरूले तपाईलाई ग्यास्ट्रिक लगायतका विभिन्न प्रकारका सङ्क्रमणहरू फैलिने हुनाले गर्दाखेरि तपाईहरूले यस्ता खानेकुराहरूबाट टाढै रहन एकदमै जरुरी छ। हवस् त आजलाई भने हामीहरूले जानकारी दियौँ कि तपाईहरूले कुन कुन खानेकुराहरू खानु हुँदैन अथवा पुरुषहरूले खानै नहुने यी 5 खानेकुराहरूको बारेमा तपाईहरुलाई जानकारी दियौँ। आजको यस विषयवस्तुहरूले पक्कै पनि तपाईहरुलाई टेवा पुग्छ अथवा टेवा मिल्छ होला भन्ने हामीले महसुस लिएका छौँ र आगामी दिनमा पनि यस्तै विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धी जानकारी लिएर तपाईहरुको माझमा उपस्थित हुने कोसिस गर्नेछौँ र आजलाई भने यस भिडियोबाट छुटिनु पर्ने हुन्छ र तपाईहरु भने पहिलो पटक यो भिडियोलाई भिजिट गर्दै हुनुहुन्छ अथवा युट्युब च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथ दिनुहोला र आगामी दिनमा यस्तै यस्तै भिडियोहरू लिएर आउने बाचा गर्दै आजलाई भने छुटिन्छु। बाबाई, शुभ समय, शुभ पल, स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस् है त।
GSnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।